अर्को पावर सोर्समा चाहिँ 240, 250देखि 350%सम्म ट्याक्स छ भने फुल ब्याट्रीबाट चल्नेमा चाहिँ 45% छ। भनिसकेपछि त इलेक्ट्रिक भेहिकलको त अहिले प्राइस धेरै सस्तो छ। अटोमोटिभको कन्टेक्स्टमा चाहिँ हामीसँग अनफर्चुनेटली ट्याक्सेसन, नेपालको ट्याक्सेसन चाहिँ एउटा ठुलो रोल प्ले गर्छ कि मिडियामा अथवा पत्रिकामा हेरेको कालो र सेतोमा लेखेको कुरा चाहिँ सबै सत्य हुन्छ भन्ने त छैन नि त।
नमस्कार, म कावेरी पौडेल, अटो वृत्तान्तमा यहाँहरूलाई स्वागत छ। नेपालको अटोमोबाइल उद्योग अहिले तीव्र गतिमा परिवर्तन भइरहेको छ। विद्युतीय सवारीको बढ्दो प्रयोग, नयाँ नयाँ इन्टरनेसनल ब्रान्डहरूको प्रवेश, ग्राहकको बदलिदो रोजाइ र प्रविधिको तीव्र विकासले यो क्षेत्रलाई नयाँ बाटोमा अगाडि बढाइरहेको छ। यही परिवर्तनको केन्द्रमा रहेर विभिन्न इन्टरनेसनल ब्रान्डहरूको नेतृत्व र बजार रणनीतिलाई नजिकबाट अगाडि बढाइरहनुभएका व्यक्तित्व हुनुहुन्छ लक्ष्मी ग्रुप अन्तर्गत पिभी डिभिजनका जनरल म्यानेजर दीपक थपलिया। उहाँको नेतृत्वमा कम्पनीले हुन्डाई, BMW, काई, फर्दिङ र BAIC जस्ता इन्टरनेसनल ब्रान्ड मार्फत नेपाली उपभोक्तासम्म आधुनिक प्रविधि, सुरक्षित यात्रा र दिगो मोबिलिटीको विकल्पहरू पुर्याइरहेको छ। आजको यस विशेष कुराकानीमा हामी नेपालको अटोमोबाइल क्षेत्रको वर्तमान अवस्था, विद्युतीय सवारीको भविष्य, बदलिदो ग्राहकको सोच र चुनौती लगायत विषयमा अन्तर्क्रिया गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, म ठिक छु।
अब एउटै कम्पनीभित्र पाँचवटा फरक पहिचान भएका ब्रान्डहरू सञ्चालन गर्नु चाहिँ कतिको चुनौतीपूर्ण हुने रहेछ? अनि अब एउटा नर्मल डेमा तपाईँले सबैभन्दा एकदम च्यालेन्जिङ डिसिजन चाहिँ लिनुपर्ने के हुन्छ?
अहिलेको परिवेशमा भन्नुपर्दाखेरि चाहिँ जस्तो नेपालमा हामी इन्टरनेसनल मार्केट हेरिकन चाहिँ नेपालको अटोमोटिभ मार्केट ओभरअल समग्रमा भन्दाखेरि चाहिँ धेरै ठुलो होइन। हामी वान अफ the संसारभरिको वान अफ the सानो मार्केटभित्रमै पर्छौँ होइन। अब यो सानो मार्केट भए तापनि नम्बर अफ ब्रान्डको कुरा गर्दाखेरि चाहिँ नेपालमा प्रब्लम नेपालमा ग्लोबली हुने अरू कन्ट्रीहरूमा हुने ब्रान्डभन्दा समग्रमा हेर्ने भने सबैभन्दा धेरै ब्रान्डहरू छ र त्यो आफैमा चाहिँ च्यालेन्जिङ हो भनेको सब साइजमा चाहिँ वान अफ the सबभन्दा सानो भएर ब्रान्डहरूको प्रेजेन्सकोमा चाहिँ वान अफ the largest हुनु चाहिँ त्यो आफैमा चुनौतीपूर्ण पनि हो, किनभने कुनै पनि ब्रान्डको एक्जिस्टेन्सको सस्टेनेबिलिटी जब पोसिबल हुन्छ जब चाहिँ उसले चाहिँ राम्रो मार्केट र उसको राम्रो नम्बर अफ सेल्सले चाहिँ जस्टिफाई गर्छ होइन। त्यो नै चुनौतीपूर्ण भइसकेपछि यो एन्टायर मार्केटलाई नै पर्ने चिज हो होइन। अब यसको सन्दर्भमा भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भने कुनै एउटा इन्डिभिजुअल कम्पनी अथवा इन्डिभिजुअल डिस्ट्रिब्युटरले गरेको अथवा त्यो ल्याएको इन्डिभिजुअल इन्डिभिजुअल ल्याएको ब्रान्ड भन्दा चाहिँ एउटै कम्पनीले मल्टी ब्रान्ड ल्याउँदाखेरि चाहिँ त्यो ब्रान्ड पनि सस्टेन हुन सक्ने चाहिँ त्यो चान्सेस चाहिँ अझै बेटर हुन्छ जस्तो चाहिँ मेरो भ्यूमा छ। अब च्यालेन्जिङ छ तर त्यो नै नेपालको लागि चाहिँ बेस्ट उपाय हो, किनभने एक्लै त्यो भोल्युम जस्टिफाई पनि गर्न सक्दैन। सिङ्गल मात्र ब्रान्ड गरेर कि त मास मार्केटमा गर्न सक्ने ब्रान्ड हुनु पर्यो। क्याटेगोराइज गरेर सर्टेन सेगमेन्टलाई हुने मोडल अथवा त्यो ब्रान्ड छ भने चाहिँ एउटै ग्रुपको अन्तर्गतमा एटलिस्ट तिन चारवटा पोर्टफोलियो भएकोले चाहिँ त्यसलाई एक्जिस्ट र लङ टर्ममा लैजान सक्छ जस्तो लाग्छ।
अब कुनै नयाँ ब्रान्ड नेपालमा ल्याउने निर्णय गर्दा सबैभन्दा पहिले चाहिँ कुन कुन कुरामा चाहिँ अध्ययन गर्नुपर्छ? बजार मूल्य, ग्राहकको सोच वा भविष्यको सम्भावना?
सर्वप्रथम त भविष्यको सम्भावना नै सबैभन्दा प्रथम क्याटेगोराइज गर्छु म होइन। किनभने चाहिँ कुनै चिजको फ्युचर कस्तो हुन्छ भन्ने कुराले नै त्यसको सस्टेनेबिलिटी र त्योसँग जोडिएको पिपल होला, इन्फ्रास्ट्रक्चर होला, इन्भेस्टमेन्ट होला, यो सबै चिजलाई चाहिँ लामो समय र दीर्घायुसम्म चाहिँ तान्न सकिन्छ। त्यही भएर त्यसको सस्टेनेबिलिटी नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। एज अ इम्पोर्टर भएर हेर्नु पर्दाखेरि चाहिँ अब त्यो नै हामीले फर्स्ट प्रायोरिटीमा राख्छौँ। तर त्यो राख्दा राख्दै चाहिँ त्यसको लोकल भविष्य, त्यो ब्रान्ड अथवा त्यो मोडल चाहिँ हाम्रो जस्तो भूगोल भएको देशमा र हाम्रो जस्तो सानो बजार भएको देशमा चाहिँ त्यसको एक्जिस्टेन्स चाहिँ सस्टेन हुनको लागि चाहिँ के युएसपी छ अथवा के महत्त्वपूर्ण पाटो छ जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ फ्युचर हुन सक्छ भन्ने कुरा चाहिँ फेरि लोकल इन्भाइरोमेन्ट हेर्न चाहिँ जरुरी पर्यो होइन। दोस्रोमा चाहिँ त्यो इम्पोर्टेन्ट छ भने चाहिँ अब तेस्रोमा चाहिँ सर्वाधिक रुचाइएको मान्छेले चाहिँ नयाँ प्रविधिमा जान खोजिएको अथवा ग्राहक वर्गबाट चाहिँ नयाँ नयाँ नेपालकोमा चाहिँ एउटा एक्सपेरिमेन्ट अथवा नयाँ टेक्नोलोजीलाई चाहिँ एकदमै चाँडो एक्सेप्ट गर्न सक्ने चाहिँ त्यो नेपालीहरूको एउटा नौलो चिजलाई चाहिँ चाँडो एक्सेप्ट गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ नयाँ प्रविधिले पनि त्यतिकै म्याटर गर्छ। अब यो प्रथम यो तिनवटा चिज हो भने चाहिँ मूल्य भनेको कुरा चाहिँ यस महत्त्वपूर्ण पाटो हो, त्यसलाई अचिभेबल गर्न त मूल्यले इम्पोर्टेन्ट रोल त प्ले गर्छ, तर मूल्य भन्ने कुरा चाहिँ ग्राहकको लागि पनि र एज अ डिस्ट्रिब्युटरको लागि पनि अचिभेबल र त्यो चिज पार्नु चाहिँ पर्नेछ, तर त्यो चाहिँ धेरै ठुलो इम्पोर्टेन्ट रोलमा चाहिँ हामीले महत्त्व दिनु हुँदैन भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत अन्डरस्ट्यान्डिङ हो।
सो पहिले सुरु चाहिँ तपाईँहरू भविष्यको सम्भावनालाई नै हेर्नु पर्यो, कतिको फ्युचरमा चाहिँ अगाडि बढाउन सक्ने खालको प्रोभाबिलिटी छ, त्यसमै डिपेन्ड गर्छ।
हजुर।
धेरैले चाहिँ गाडी किन्दा स्पेसिफिकेसन हेर्छन् होइन, अब तपाईँको अनुभवमा चाहिँ अन्तिम निर्णय स्पेसिफिकेसनले गराउँछ कि ब्रान्ड ट्रस्ट?
ब्रान्ड ट्रस्ट भन्दा नि ट्रस्ट भन्छु म। सर्वप्रथम त एउटा विश्वास अथवा त्यो ट्रस्ट भनेको चाहिँ ठुलो जिम्मेवारी हो होइन। एउटा जुन हिसाबले नेपालकै कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो नेपालीहरूको अचिभमेन्ट मापन गर्नको लागि चाहिँ तपाईँ हाम्रो प्रोग्रेस सोसाइटीमै देखाउनु पर्यो भने चाहिँ युजली अब भन्ने बेलामा तपाईँको जब प्रोफाइल त आफ्नो ठाउँमा छ, अब घर कस्तो छ के छ अथवा घर जग्गा केही छ कि छैन भन्ने कुरा चाहिँ एउटा सेल्फ सेटिस्फ्याक्सनको लागि पनि हो भने आफ्नो कलिग, रिलेटिभ, यो सबै समाजको लागि पनि मेरो एउटा पर्सनल घर छ भन्ने कुरा एउटा मेरो प्रोग्रेसको सिम्बल हो भने दोस्रो भनेको चाहिँ गाडी, यो चाहिँ एउटा सिम्बोलिक रिप्रेजेन्टेसन हो होइन नेपालीहरूको लागि चाहिँ, किनभने हाम्रो जुन ट्याक्सेसन स्ट्रक्चर छ नेपालमा, यसले चाहिँ गाडीलाई चाहिँ एकदम एक्सपेन्सिभ साइडमा राखेको छ र डिजायर सबैको हुन्छ। त्यही भएर त्यो इन्भेस्ट गरेको चिजलाई चाहिँ मैले भ्याल्यु दिनको लागि चाहिँ ट्रस्ट भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मबाट मैले ल्याएको प्रविधि जस्तो भए पनि त्यो उपभोक्ताले किन किन्ने भन्दाखेरि चाहिँ मलाई चाहिँ ल्याउने आयातकर्ताप्रति चाहिँ मलाई विश्वास छ अथवा ट्रस्ट छ, उहाँहरूले चाहिँ यो प्रोफेसनल हुनुहुन्छ यो सेक्टरमा, उहाँहरूले अहिलेसम्म गरेको कामहरूको मूल्याङ्कनको हिसाबले म चाहिँ त्यो इम्पोर्टरलाई अथवा डिस्ट्रिब्युटरलाई अथवा आयातकर्तालाई चाहिँ विश्वास गर्छु, उहाँहरूले चाहिँ यसबारेमा जानेको छ र राम्रोसँग चाहिँ हाम्रो सेकेन्ड बिगेस्ट इन्भेस्टमेन्टको चाहिँ भ्याल्यु चाहिँ दिन सक्नुहुन्छ भन्ने कुराले चाहिँ त्यसलाई चाहिँ भ्याल्यु गर्नुपर्छ भन्छु मेरो होइन। अहिले सबै त त्यसरी भएको त छैन, कन्ज्युमर एन्डको चाहिँ बिहेभियर फरक हुन्छ, तर हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ त्यसमा चाहिँ एकदमै काम गर्नुपर्छ। दो त्यसले सेम वेटेज अहिले कन्ज्युमर एन्डबाट पाएको छैन, किनभने अलिकति ग्ल्यामराइज सेक्टर छ यो अटोमोटिभ भनेको। मान्छेहरूले मार्केटिङ अथवा तपाईँले फिडमा चाहिँ के के आइरहेछ त्यसको बारेमा धेरै देखिरहनु भएको छ, त्यो इन्फर्मेसन बेसी आएपछि त्यही नै किनिएको केसेसहरू पनि छ, तर अल्टिमेटली लास्टमा चाहिँ त्यो ट्रस्टले नै।
So it's trust.
Yes, it is trust.
नेपालमा अब ग्राहकले पहिले गाडी किन्ने तरिका र अनि अहिलेको तरिकामा चाहिँ कतिको परिवर्तन भएको देख्नु भएको छ? अनि अब पहिले सोरुममा आएर नै निर्णय हुन्थ्यो, अब त we live in a digital world, digital प्लेटफर्मको पनि अब कतिको प्रभाव परेको छ?
परेको छ। एउटा सर्टेन एज पपुलेसनको हिसाबले पनि यो जुन अहिलेको नयाँ जेनेरेसनहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटा त इन्फर्मेसन पनि धेरै ह्यान्डली, अब हातैमा धेरै चिज इन्फर्मेसन पनि ह्यान्डली अभाइलेबल छ होइन। तपाईँले विथ वान सर्च अथवा वान फिडमा तपाईँले धेरै कुराहरू मल्टिपल थाहा पाउनु पनि हुन्छ, इन्फर्मेसन इनिसियल इन्फर्मेसन हुन्छ। अब त्यसको बारेमा इनडेप्थ बुझ्नको लागि चाहिँ फर्दर त्यसमा सर्च गऱ्यो भने अब धेरै चिजहरू पाउनु पनि हुन्छ। त्यो हिसाबको अहिलेको जेनेरेसनहरू पनि भेटाइएको छ। एउटा चेन्जेस भनेको अहिलेको लेटेस्ट 2-4 वर्ष जस्तो भयो, त्यसमा चाहिँ जुन हिसाबको नेपालमा चाहिँ एडप्टेसन भइरहेको छ, नयाँ ब्रान्डहरूले चाहिँ यत्रो स्पेस र यत्रो ट्रस्ट पाइरहने कारण चाहिँ के हो भने चाहिँ अलरेडी ट्रस्टेड कति कुनै मार्केटहरूको चाहिँ त्यो रिभ्यू अथवा फिडब्याकहरूले गर्दाखेरि चाहिँ त्यो ब्रान्डमा चाहिँ जम्प गर्नको, कन्क्लुजन गर्नको लागि चाहिँ हेल्प गरेको छ उपभोक्तालाई। अब त्यो वाला पपुलेसन एउटा सेटमा छ भने अर्को सेट अफ पपुलेसन पनि छ जसले चाहिँ अलिकति इन डेप्थ रिसर्चहरू गर्नुहुन्छ होइन। प्रब्ली अब एउटै घरमा पनि कुरा गर्दाखेरि चाहिँ यङ्गर उहाँको छोराहरू, सिब्लिङ्सहरूको चाहिँ एउटा एक लेभलको इन्फर्मेसन हुन्छ भने चाहिँ जो बायर्सहरू हुनुहुन्छ जसले चाहिँ इन्भेस्ट गर्नुहुन्छ, प्रब्ली अब अहिले पनि हाम्रो नेपालकोमा चाहिँ ओभर 40-45कै हो इन्भेस्ट गर्ने होइन। त्योभन्दा यङ पपुलेसनले चाहिँ त्यत्रोसम्म इन्कम अहिले जेनेरेट गरिसक्नु भएको छैन भनेपछि बुवा आमाकै पैसाबाट गरिरहनु भएको छ, दाइकै गरिरहनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ एउटा ऱ्यासनलिजम पहिलासम्म एक्सपिरियन्स गरिसकेको हिसाबले चाहिँ कुन ब्रान्डबाट चाहिँ अब कतिपयले चाहिँ त्यो ट्रस्टको इन्भाइरोमेन्ट नपाएको अथवा आफ्टर सेल्स युनिटमा चाहिँ जुन पाउनुपर्ने हो सुविधा त्यो नपाएको हिसाबले त्यसलाई पनि फ्याक्टरमा चाहिँ गर्नुहुन्छ। तर नयाँ प्रविधिले र
अहिलेको नयाँ generation, they are more informed,
they are more inform भन्नको तात्पर्य चाहिँ कस्तो भने इन्फर्मेसन चाहिँ पाउनु भएको छ, तर अल इन्फर्मेसन जे पाएको छ, जस्तो हामीलाई पहिला पहिला मिडियामा अथवा पत्रिकामा हेरेको कालो र सेतोमा लेखेको कुरा चाहिँ सबै सत्य हुन्छ भन्ने त छैन नि त। त्यो इन्फर्मेसन त छ होइन, त्यो इन्फर्मेसन सबै राइट हो भनेको चाहिँ इभ्यालुएसन चाहिँ अलिकति कम भएको चाहिँ छ होइन।
कम भएको जस्तो हो।
त्यही भएर इन्फर्मेसन सबै पाउने बित्तिकै सबै त्यसको स्क्रिनिङ गर्न जरुरी छ।
अब कुनै ग्राहकले हुन्डाई अब काई र बिआइसी मध्ये कुनै रोज्नु पर्यो भनेर सोध्नुभयो भने तपाईँले तिनवटालाई चाहिँ कसरी फरक ढङ्गले मूल्याङ्कन गर्नुहुन्छ?
म कुनै पनि ब्रान्डलाई भन्दिनँ, हाम्रो मात्र होइन, यो अहिलेसम्म तपाईँले त्यो तिनवटा ब्रान्डको जुन ल्याउनु भयो लक्ष्मी ग्रुपको अन्तर्गतमै पर्छ भने हामीसँग अरू अरू मल्टिपल ब्रान्ड पनि ल्याइरहेको छौँ होइन। जस्तो जेटुर अहिले मिडल इस्टमा चाहिँ जस्तो प्लग इन हाइब्रिडमा चाहिँ त्यो एकदमै पपुलर भइरहेको छ। वेटिङ पिरियड 6 महिनादेखि 7 महिना छ एउटा गाडी पाउनको लागि होइन। तर नेपालको कन्टेक्स्टमा चाहिँ जस्तो हामीसँग अहिले हेऱ्यो भने BMW पनि छ, अब केई पनि छ, फोर्थिङ छ, त्यसपछि अर्को अहिले बिआइसी र आर्कफक्स भइहाल्यो, त्यसपछि जेटुर भयो, 5-6 वटा ब्रान्ड छ। तर ब्रान्डमा जानु भनेर भन्दैन, आवश्यकता हेर्ने हो तपाईँको डेली युजेस। जस्तो म आज डक्टर होला, मेरो निड फरक हुन्छ होला, मैले मेरो डे टु डे काम गर्नेमा र मेरो युजिङ भनौँ, मैले भेहिकल मोबिलिटीको साधन चाहिँ कसरी युज गर्छु त्यसको अनुसारले चाहिँ लिनु पर्यो। मेरो प्रायोरिटीमा के पर्छ भन्ने कुरा एउटा पर्सनल पर्सोना छ भने अब कोही ट्राभलमा काम गर्नुहुन्छ होला, उहाँहरूको चाहिँ मोबिलिटीको तरिका फरक हुन्छ। कसै चाहिँ एकदमै अफरोडिङ जानुपर्छ भने त्यसको उहाँहरूको एडभेन्चरस पिपल हुनुहुन्छ, उहाँहरूको आवश्यकता फरक छ। त्यही भएर आवश्यकता सबैको फरक हुन्छ। सबैको आवश्यकता र गाडी एउटै गाडीले सोल्युसन हुने भइदियो भए संसारमा यति धेरै ब्रान्ड र यस्तो डिफ्रेन्ट टाइप अफ चिज पनि आउँदैन। त्यही भएर हामी चाहिँ भेहिकलको टाइप, अर्को पावर ट्रेनको टाइप भनेको पावर ट्रेन नेपालमा चाहिँ अहिले ट्रेडिसनल्ली बुझिएको भनेको इभी र आइस मात्र बुझिन्छ। इभी भनेको चाहिँ खालि ब्याट्री इलेक्ट्रिकलाई मात्र बुझिन्छ होइन। हामीले चाहिँ अहिले गर्न खोजेको अथवा अवेरनेस चाहिँ के हो भने चाहिँ इभी भनेको चाहिँ ब्याट्री इलेक्ट्रिक मात्र होइन, त्यसभन्दा बाहेकको पनि छ, हाइब्रिड इन्जिन पनि त्यसको पनि पार्ट अफ इभी हो नि त त्यो पनि। त्यसपछि प्लग इन हाइब्रिड त्यो पनि हो, रेन्ज एक्सटेन्डर हो। र भेहिकलको टाइपमा पनि एउटै जस्तो 40 लाखको सेगमेन्टमा सबै एसयुभी मात्र होइन, क्रसओभर आफ्नै महत्त्व छ होइन, त्यसपछि ह्याचब्याकको आफ्नै महत्त्व छ, सेडानको आफ्नै छ, एसयुभी प्रपर एसयुभीको आफ्नै छ, अफरोडरको आफ्नै छ, एडभेन्चरस गाडीको आफ्नै छ। भनेपछि तपाईँको आवश्यकता अनुसार रियलमा तपाईँको निड के हो त्यसको अनुसारले चाहिँ हामीले प्रपोज गर्छौँ, न कि कुनै ब्रान्ड स्पेसिफिक चाहिँ गर्दैनौँ।
अब यहाँ अहिले इभीकै कन्टेक्स्ट आइरहँदा अहिलेको धेरै अडियन्सहरू इभीतर्फ अट्र्याक्ट भइरहनु भएको छ होइन। पहिलाभन्दा अहिले मार्केट पनि धेरै चेन्ज भइसक्यो। अब आउने दिनहरूमा चाहिँ नेपालको सडकमा चाहिँ कस्ता खालका गाडीहरू चाहिँ बढी गुडिरहेको चाहिँ अपेक्षा गर्न सकिन्छ?
अब नेपालको मार्केट चाहिँ सब्सिडी ड्रिभेन छ भन्छु म चाहिँ होइन। अर्ग्यानिक कस्तो भने मार्केट अर्ग्यानिकली छोड्दाखेरि चाहिँ रियल मार्केट के हो, मान्छेले अर्ग्यानिक चोइसमा हुन्छ होइन। जस्तो तपाईँ तरकारी किन्न जानुभयो भने चाहिँ सबै कुराको रेट अर्ग्यानिकली किसानले के प्रोडक्सन गरेको छ त्यो गरे बजारमा के छ, होलसेलरले के छ, त्यसको हिसाबले चाहिँ तपाईँले पाउनुहुन्छ। तपाईँले कहिले सिजनको हिसाबले काउली किन्नुहुन्छ होला, त्यसको हिसाबले परवर किन्नुहुन्छ होला, त्यो तपाईँको अर्ग्यानिक डिसिजनमा छोड्दाखेरि चाहिँ ऱ्यासनल डिसिजन आउँछ होइन। अटोमोटिभको कन्टेक्स्टमा चाहिँ हामीसँग अनफर्चुनेटली ट्याक्सेसन, नेपालको ट्याक्सेसन चाहिँ एउटा ठुलो रोल प्ले गर्छ कि। भनेपछि ट्याक्सेसनले, हाम्रो ट्याक्सेसन सिस्टमले लास्ट 4 वर्षदेखि 5 वर्षदेखि चाहिँ ब्याट्री इलेक्ट्रिक मोबिलिटीलाई चाहिँ यो साधनमा चाहिँ बढीभन्दा बढी छुट दिनु भनेर चाहिँ प्लेस गरेको छ। भनेको तपाईँलाई तरकारी किन्न जाँदा चाहिँ त्यहाँको सिन्डिकेटले चाहिँ यही गाडी अथवा यो तरकारीलाई चाहिँ 10 रुपियाँ किलो मात्र राख्नु है, बढाउनु हुँदैन, यसलाई चाहिँ सब छुट दिएर त्यो गरेर गरेपछि त सबैको अटेन्सन काउलीमा हुन्छ नि त। सबै निड त तपाईँको काउलीबाट त फुलफिल हुँदैन। भनेपछि जबसम्म देशको अथवा देशले फेरि गरेको गलत हो भनेर भन्न खोजेको होइन, यसको रङ परिभाषा नजाओस्। जस्तो देशको आवश्यकता अनुसार चाहिँ अहिले चाहिँ ब्याट्री इलेक्ट्रिकमा छुट दिइरहनु भएको छ कम्पेयर टु अर्को पावर सोर्समा चाहिँ 240, 250देखि 350%सम्म ट्याक्स छ भने ब्याट्री इलेक्ट्रिक, ब्याट्रीबाट चल्ने इलेक्ट्रिक भेहिकलमा चाहिँ फुल ब्याट्रीबाट चल्नेमा चाहिँ 45% छ।
अदर भेहिकल्स।
भनिसकेपछि त इलेक्ट्रिक भेहिकलको त अहिले प्राइस धेरै सस्तो छ। अब त्यो चाहिँ कहिलेसम्म राज्यले धान्न सक्छ होइन? त्यो धान्न छोडेको बेलामा त फेरि ब्याक टु अर्को अर्को ट्याक्सेसन आयो भने त अटोमेटिकली काउली 250 किलो हुन्छ, तपाईँले नकिन्न सक्नुहुन्छ होला। भने चाहिँ फ्युचर केमा हुन्छ भन्ने कुरा चाहिँ कि त अर्ग्यानिकमा छोडिदिनु पर्यो बराबर लगाएर, अनि फ्युचर देखिन्छ। होइन भने राज्यको जबसम्म इन्टरभेन्सन अथवा सपोर्ट अथवा एक प्रकारको ट्रान्समिसन, एक प्रकारको पावर ट्रेनलाई मात्र प्रोत्साहन गर्दाखेरि अहिलेसम्म त्यतै हुन्छ। अब कुनै बेलामा चाहिँ राज्यको प्रोत्साहन सरेर अर्को चिजमा आयो भने फेरि हुन्छ। त्यही भएर नेपालको सन्दर्भमा चाहिँ अर्ग्यानिक छैन।
अहिले बजारमा मूल्यभन्दा पनि बढी ओनरसिप एक्सपिरियन्सको शब्द बढी सुनिने गरिन्छ नि। तपाईँको लागि चाहिँ एउटा एकदम उत्कृष्ट ओनरसिप एक्सपिरियन्स भन्नाले चाहिँ के हो?
ओनरसिप एक्सपिरियन्स भनेको अब कहिलेकाहीँ चाहिँ यो हामीहरूकै लाइनमा भनौँ न, अटो लाइनमा चाहिँ ट्रेडिसनली चलिरहेको चिजभन्दा अलिकति फरक बाटो गरिदियो भने चाहिँ म फरक छु भन्ने देखाउने एउटा वर्ड हो होइन। अब तर ओनरसिप एक्सपिरियन्स चाहिँ रियलमा हेर्दाखेरि चाहिँ त्यो ट्रस्टकै एउटा फ्याक्टर हो होइन। मैले कुनै पनि गाडी किनेको छु, मेरो लागि चाहिँ अथवा म एज अ सेलर भइसकेपछि चाहिँ मैले गर्नुपर्ने जिम्मेवारी अथवा डिस्ट्रिब्युटरको नाताले चाहिँ त्यो कसैले इन्भेस्ट गर्नु भएको छ भने चाहिँ त्यो इन्भेस्ट गरेर उहाँले चढेको साधन जे छ त्यसबाट चाहिँ निर्धक्कको साथ विदाउट एनी ह्यासल उहाँलाई सोच्नु नपरोस् फ्युचरमा गएर चाहिँ म कहीँ जाँदाखेरि केही हुन्छ कि हुँदैन भनेको। केही परेको खण्डमा चाहिँ यो इम्पोर्टरले कति उहाँहरूले त्यसलाई चाहिँ सपोर्ट सिस्टम दिनुहुन्छ, आफ्टर सेल्सको लागि चाहिँ कतिवटा नेटवर्कहरू राख्नुहुन्छ। नेपालको कुनै पनि कुरामा जाँदाखेरि चाहिँ केही उहाँहरूको जुन बेसिक उहाँहरूले गरेको एक्सपेक्टेसन अनुसार चाहिँ त्यति मिट हुन्छ कि हुँदैन भनेर कुनै डिस्ट्रिब्युटरले सोचेर त्यसको लागि चाहिँ एक्सन गरेको छ भने अटोमेटिकली त्यो ओनरसिप एक्सपिरियन्सकै अन्तरलाई इन्हान्स गर्ने चिज आउँछ। त्यसरी पोर्ट्रे गरे
यो क्षेत्रमा लागिरहँदा यहाँले अब केही समय बिताइसक्नुभयो होइन, थुप्रै ब्रान्डहरू आए, कुनै पनि एउटा ब्रान्डलाई चाहिँ लामो समयसम्म टिकाइराख्नको लागि चाहिँ आधार के हुने रहेछ?
भनिहालेँ। अब अघि नै जुन भने, एउटा कुनै पनि ब्रान्ड ल्याउनु भनेको धेरै जिम्मेवारीको कुरा हो। यो ब्रान्ड हामीले जुन कसैले पनि ल्याउनुहुन्छ भने चाहिँ त्यो ब्रान्डभन्दा पछाडिको वर्क के, ल्याइसकेपछि होइन, ल्याउनुभन्दा अगाडिको प्रिपरेसन, फाउन्डेसन वर्क चाहिँ एकदम इम्पोर्टेन्ट छ। अहिले म तपाईँलाई जस्ट इक्जाम्पलै मात्र दिँदाखेरि एउटा कुनै पनि जस्तो तपाईँले एउटा सामान किन्नुभयो, एउटा गाडी किन्नुभयो, 40-50 लाखको गाडी किन्नुभयो, त्यो 50 लाखको गाडीमा कति कम्पोनेन्ट, हजारौँ लाखौँ कम्पोनेन्ट मिलेर बनाएको छ, सानोदेखि लिएर ठुलो कम्पोनेन्टसम्म। त्यो कम्पोनेन्टको बारेमा चाहिँ त्यसको विज्ञता भनेको त्यो कम्पोनेन्टको इच एन्ड एभ्री कुराको थाहा पाउनु पऱ्यो नि। Power window switch for example, मैले इक्जाम्पल मात्र एउटा लिनको लागि भने पावर विन्डो स्विचभित्र तपाईँले पावर विन्डो स्विच मात्र खोल्नु, त्यसभित्र फेरि अर्को 15-20वटा कम्पोनेन्ट हुन्छ होइन। प्रिन्टेड सर्किट बोर्डहरू हुन्छ, त्यसपछि त्यसमा फिजिकल स्विचेसहरू हुन्छ, कन्ट्याक्ट पोइन्टहरू हुन्छ। यो सबै चिजको कम्पोनेन्ट चाहिँ यो हरेक कुरा त्यो स्विच भन्ने बित्तिकै आज मेरो दिमागमा चाहिँ ल त्यो स्विच बोर्डको सबै आइसक्यो, त्यसमा चाहिँ कन्ट्याक्ट रिलेहरूको त्यो पोर्सन आइसक्यो, त्यसले गर्ने कनेक्सनहरू कहाँ कहाँ हुन्छ, त्यसले इस्युलाई कसरी गर्छ भन्ने कुरा चाहिँ त्यो ज्ञान कसरी आयो भनेपछि चाहिँ यसमा एक्सपर्टिज भएर अथवा यसमा चाहिँ हाम्रो लामो वर्षको ड्युरेसन भएर र यसलाई चाहिँ हेल्प केले गर्यो भने चाहिँ यसको ट्रेनिङ एन्ड डेभलपमेन्टले भनेको हामीले पिपलमा गर्ने इन्भेस्टमेन्टले। त्यो पिपल अफ इन्भेस्टमेन्ट चाहिँ गाडी ल्याइसकेपछि अनि त्यसपछि बिस्तारो गर्दै गएर होइन कि त्योभन्दा पहिला फाउन्डेसनमा काम गर्नु पर्यो। एउटा टेक्निसियनको लागि तपाईँले वर्षमा 2 लाखदेखि 3 लाख रुपियाँ इन्भेस्ट गर्नुपर्छ उसलाई चाहिँ अपग्रेड गर्नको लागि। हामी कतिपय चिज उहाँहरू टेक्निसियनै जुन हामीले रिक्रुट गरेको छौँ, उहाँ टेक्निसियनहरूलाई नै हामीले मेरो विचारमा उहाँ टेक्निसियनहरूले आफ्नो पढ्ने बेलामा पनि त्यति पैसा गर्नु भएको थिएन होला, वर्षमा हामी चाहिँ त्यसमा उहाँहरूमा इन्भेस्ट गर्छौँ। बिएमडब्लुको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ मेरो विचारमा बिएमडब्लुमा एउटा टेक्निसियनलाई हामीले 15देखि 20 लाख रुपियाँ इन्भेस्ट गर्छौँ टेक्निसियन लेभललाई। भनिसकेपछि यो इन्भेस्टमेन्ट गर्नु भनेको त हामीले इन्जिनियरिङ पढाउने आफ्नो छोराछोरीलाई नै गर्दैन होला कि 15 लाख 20 लाख हालेर कसैले पढाएको छ होला त, होइन?
एक्ज्याक्टली।
त्यो त छैन नि त। तर को हो को हो उहाँहरू एज अ टेक्निसियन हामीमा रिक्रुट हुनुभएको छ। नेपालभरिको हामीसँग 17-18वटा नेटवर्क छ, हरेकमा 20-25 जना हुनुहुन्छ। भनेपछि यति धेरै इन्भेस्टमेन्ट गर्न सक्नु भनेको त यो प्रिपरेसन नभइकन, फाउन्डेसन नभइकन त त्यो चिज हो टिक्नै सक्दैन।
लामो समयसम्म टिक्नै सक्दैन।
भनेपछि त्यो लेभलको सबै चिज गराउनको लागि त त्यो इन्फ्रास्ट्रक्चर, त्यो गर्न सक्ने एबिलिटी र त्यो गर्न सक्ने इन्टेन्सन पनि हुनु पर्यो है डिस्ट्रिब्युटरमा। गाडी ल्याएर मात्र बेच्दैन, यो सबै फाउन्डेसन भइसकेको चिजले चाहिँ उहाँहरूले त्यो आउटपुट पनि दिन सक्नुहुन्छ। त्यो चिजमा चाहिँ इन्भेस्ट गर्नु भएन भने चाहिँ यो रिलेटेड आउटपुट पनि आउँदैन। अब त्यसले नै फरक देखाउँछ।
अब नाइमा एक्सपो 2026 नजिकै छ होइन, लक्ष्मी इन्टरकन्टिनेन्टलको लागि चाहिँ अब यो कतिको महत्त्वपूर्ण प्लेटफर्म हो?
अनि अब यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब अटो सो भन्ने बित्तिकै हामीसँग चाहिँ टेक्निकली नेपालमा चाहिँ यो चाडबाडको सिजन भनेको चाहिँ जहिले पनि गाडी बिक्री गर्ने वान अफ the season मध्येमै गनिन्छ होइन। र चाडबाडको सिजन चाहिँ आगमन कसरी भयो भन्ने कुरा चाहिँ यो अटो सोले चाहिँ जेनरली सिनोनिमस छ क्या, त्यो देखाउने गरेको छ। त्यही भएर कन्ज्युमरको लागि फाइदा के हो भने एउटै हाम्रो जुन पेरिफेरी अथवा एउटै छानामुनि चाहिँ मल्टिपल ब्रान्डहरू चाहिँ उहाँहरूले देख्न पाउनुहुन्छ, मोडलहरू देख्न पाउनुहुन्छ, टेक्नोलोजीहरू बुझ्न पाउनुहुन्छ। त्यो एउटा पार्टमा हो भने इम्पोर्टरहरूको लागि पनि यो एउटा प्लेटफर्म के हो भने चाहिँ त्यो लार्ज नम्बर अफ भिजिटरहरू चाहिँ एकैचोटि जसलाई चाहिँ अटोमा इन्ट्रेस्ट छ त्यो चाहिँ एकै ठाउँमा पाउन पनि गाह्रो छ र त्यो चिज पनि उहाँहरूले नै पाउँछ। दुवैको लागि चाहिँ एउटा राइट प्लेटफर्म हो, एउटा चाहिँ देखाउन सक्नेले पनि देख्न पाउने, देखाउन सक्ने र किन्न चाहनेहरूले पनि त्यही प्लेटफर्ममा आएर चाहिँ देख्न पाउने, यो दुइटै चिजको लागि चाहिँ बेटर हो। तर यसको चाहिँ उपभोक्ता पार्टबाट चाहिँ धेरै ठुलो जिम्मेवारी हुन्छ भन्छु म चाहिँ। उहाँहरूले चाहिँ गाडी मात्र देखेर, टेक्नोलोजी मात्र देखेर होइन, इभ्यालुएसन क्राइटेरिया जुन बनिन्छ नि त्यो देखेर मात्र होइन, त्यसको ब्याक एन्डको प्रिपरेसन चाहिँ।
म यसमै अब जोड्न चाहेँ, अब हरेक वर्ष एक्सपोमा चाहिँ नयाँ गाडी मात्र प्रदर्शन होइन, प्रविधि पनि हेर्न पाइन्छ।
हजुर,
अब यसपटक चाहिँ तपाईँहरू कुन इनोभेसन वा टेक्नोलोजीलाई चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ?
मैले भनिहालेँ, हाम्रो अटेन्सन भनेको चाहिँ हाम्रो बिलिफ सिस्टम भनेको के हो भने चाहिँ एउटै मात्र पावर ट्रेन भनेको एउटै मात्र सोर्स अफ एनर्जीले चाहिँ कम्प्लिट सल्युसन देशलाई दिँदैन भनेको देशको जनता, देश भनेको हामीसँग बायरहरू जुन हुनुहुन्छ, जब यसको अर्ग्यानिक प्लेसमेन्टमा आउँछ, इनअर्ग्यानिक तपाईँले त्यसलाई प्रमोसन गरेर कसैलाई स्पेसियालिटीमा छुटाउन चाहिँ सक्नुहुन्छ, तर अर्ग्यानिक हो भने चाहिँ जस्तो विदेशहरूमा अमेरिकामा कसैलाई तलमाथि छैन नि, सानो प्रोत्साहन सबैलाई हुन्छ, त्यो हुन्छ। हाम्रोमा चाहिँ अलिकति प्रोत्साहनको बेसी भएपछि इन्क्लिनेसन हुन्छ होइन। त्यो प्रोत्साहनलाई अर्ग्यानिक वेमा छोडिदिनु भयो भने चाहिँ सबै कुराको आफ्नो इम्पोर्टेन्स छ। त्यही भएर पावर ट्रेनै इम्पोर्टेन्ट छ, डिफ्रेन्ट डिफ्रेन्ट बडी टाइप पनि इम्पोर्टेन्ट छ। नेपालको भौगोलिक स्तरलाई हेर्दाखेरि, बाटोघाटोलाई हेर्दाखेरि, यहाँ जाने मौसमी च्यालेन्जेसहरूलाई हेर्दाखेरि, तराईको फाँटदेखि लिएर पहाडको हेर्दाखेरि, एल्टिट्युडहरू हामीसँग 5 मिटरको एल्टिट्युड पनि छ भने चाहिँ गाडी गुड्ने 5000 पनि छ होइन। त्यो सबैलाई हेर्दाखेरि चाहिँ एउटै पावर ट्रेनले सबै सल्युसन दिन सक्दैन। त्यही भएर हामी चाहिँ पावर ट्रेनमा फोकस गरेको छौँ। मास मार्केटको लागि चाहिँ जस्तै हुन्डाई जस्तो ब्रान्डमा जुनमा चाहिँ हामीसँग इलेक्ट्रिक मोबिलिटी पनि छ, ब्याट्री इलेक्ट्रिकमा भने हामीसँग चाहिँ आइसमा पनि छ। सानो एन्ट्री लेभल गाडीदेखि लिएर हामीसँग म्यासिभ बिगर फ्ल्यागसिप आयोनिक 9 भन्ने इभी ठुलो पनि छ भने अब यसभन्दा बाहेकको पावर ट्रेन भनेको चाहिँ हाइब्रिड एनर्जी, जसको लागि चाहिँ एटलिस्ट देशबाट चाहिँ 10% 15% जस्तो फ्युल चाहिँ त्यसले सेभ गर्न सकोस् भन्ने हिसाबले चाहिँ बिआइसीलाई चाहिँ हामीले त्यसरी इन्ट्रोड्युस गरेका छौँ, जुन चाहिँ हाइब्रिडको बारेमा चाहिँ धेरै बुझाउने मौका योपालि अटो सोमा पाउनेछौँ।
हजुर, यही क्षेत्रमा लागिरहँदा म यहाँ दुईवटा प्रश्न जोड्छु। एक त थुप्रै युवाहरू हुनुहुन्छ जो यही सेक्टरमा चाहिँ करियर बनाउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अनि अर्को, तपाईँले यो क्षेत्रमा लाग्दै गर्दा आफ्नो लिडरसिपमा सिकेको सबैभन्दा इम्पोर्टेन्ट पार्ट या लेसन के हो?
अब लेसनै कसरी दिनुहुन्छ भन्दा पनि मैले सिकेको पार्टलाईबाट चाहिँ म पहिला जोड्न चाहेँ होइन। सबैभन्दा पहिला चाहिँ हामीले जे बोल्छौँ अथवा एज अ कुनै पनि अर्गनाइजेसन लिड गर्दाखेरि चाहिँ सेल्फ अनेस्टी चाहिँ एउटा ठुलो कुरा रहेछ जस्तो लाग्छ मलाई होइन। म आफैमा कति अनेस्ट छु, मैले गरेको कुरा चाहिँ त्यो रियली म डेलिभर गर्न सक्छु कि सक्दैन, मैले ओभर कमिट गर्छु कि, यो फेरि कस्टमरको एन्डमा मात्र होइन, कस्टमर भन्दा पनि हाम्रो इनसाइड राइट हाम्रै पिपलहरूमा पनि त्यसले हुन्छ कि जस्तो मभन्दा डाउन the line पनि पिपलहरू हुनुहुन्छ होइन, मिडल लाइन म्यानेजरहरू हुनुहुन्छ, त्योभन्दा अपरेसनल म्यानेजरहरू हुनुहुन्छ, त्योभन्दा तल रियलमा अपरेसनमा गर्ने पिपलहरू हुनुहुन्छ र जो कस्टमरको कन्ट्याक्टमा गर्ने पिपलहरू हुन्छ, जसले चाहिँ त्यो एक्सपिरियन्स, तपाईँले अघि नै सुरुमा जुन सोध्नुभएको थियो ब्रान्ड एक्सपिरियन्स भनेको मैले यहाँ जति बोले पनि यदि त्यो ब्रान्ड एक्सपिरियन्स दिने चाहिँ जो कस्टमरले चाहिँ जो सानो टेक्निसियनबाट अथवा सर्भिस एडभाइजरबाट पाउने जुन एक्सपिरियन्स छ त्यो म्याच भएन भने त मैले यो बकेको जस्तो मात्र हुन्छ नि त। भनेपछि त्यो डाउन the लाइनसम्म चाहिँ त्यो भनेको कुरालाई चाहिँ कति ओनरसिप लिनु भएको छ भन्ने कुरा चाहिँ त्यो हामीले गरेको कमिटमेन्ट अथवा हामीले गरेको व्यवहारले चाहिँ फरक पार्छ होइन। त्यो चिजमा चाहिँ अनेस्ट हुन एकदमै खोज्छु होइन, सकभर त्यसलाई चाहिँ अनेस्टली कायम गर्न सकियोस्, ताकि त्यो कस्टमरलाई हामीले जे कुरा प्रमिस गरेको छौँ त्यो डेलिभर गर्नको लागि चाहिँ हाम्रो रिसोर्सेस त पिपल हो नि त, हाम्रै त्यो पिपलबाट चाहिँ एक्जिक्युट हुन्छ होइन। उनीहरूलाई इक्विप गर्नु पऱ्यो सबैभन्दा पहिला, त्यसपछि उहाँहरूलाई ट्रेन, ग्रुम र जुन हामीले प्रमिस उहाँहरूलाई चाहिँ उहाँहरूको फ्युचर बेटरमेन्टको लागि पनि गरेका छौँ, त्यो प्रमिस पनि डेलिभर गऱ्यो भने उहाँहरूले पनि हामीले गरेको प्रमिस चाहिँ कस्टमरलाई डेलिभर गर्नुहुन्छ र ओभरअल चिज बन्छ, होइन? एज अ लिडरसिप चाहिँ मैले सिकेको कुरा चाहिँ यो अनेस्टी चाहिँ हुनुपर्छ। र कहिलेकाहीँ चाहिँ यदि सानोतिनो त्यो भयो भने चाहिँ त्यो फिडब्याक पनि त्यतिकै इम्पोर्टेन्ट रहेछ। कस्टमरले हामीलाई दिने फिडब्याक र त्यसले हामीलाई करेक्सनको एकदमै चाँडो मौका दिन्छ कि त्यो फिडब्याकबाट पाउने बित्तिकै चाहिँ त्यसलाई नेगेटिभली हामी पोर्ट्रे गर्दैनौँ। अब जस्तो अहिले कतिपय चिजमा चाहिँ भिडियोमै भन्दाखेरि पनि कहिलेकाहीँ चाहिँ कमेन्टहरू आइसक्छ, तिमीहरूले यस्तो गरेको भएन भएन भनेपछि त्यसलाई चाहिँ पोजिटिभली हामीले एज अ फिडब्याकको रूपमा पनि लिएर त्यसको करेक्सन पनि गर्छौँ। त्यो एउटा पनि सिकेको पाठ हो भने अब यही सेक्टरमा तपाईँले भने जस्तो रूपमा लाग्न खोज्नेहरूलाई के भन्न चाहन्छु भनेपछि चाहिँ नेपालमै पनि अब अटोमोटिभ सेक्टर चाहिँ वान अफ the राम्रो ग्रुमिङ भएको हिसाबले गइरहेको छ, होइन? तर तपाईँहरूले चाहिँ यसमा अनेस्ट भएर नै आफ्नो यसमा जसलाई ग्रोथ गर्न चाहनुहुन्छ उहाँहरूले पनि त्यसलाई टेकअप चाहिँ गर्दाखेरि चाहिँ म यो सेक्टरलाई चाहिँ जस्तो कसैको चाहिँ क्याजुअल बिहेभियर हुन्छ कि म यो जस्ट टाइम पासको लागि मात्र आएको, मेरो फाइनल डेस्टिनेसन चाहिँ विदेशमा गएर गर्ने हो भन्ने हिसाबले चाहिँ अलिकति लो कमिट गर्नुहुन्छ भने चाहिँ जो जो सिरियसली लाग्न खोज्नु भएको छ, यसमा सिरियसली गर्नुभयो भने चाहिँ आफ्नै बेटरमेन्ट हुन्छ, आफ्नो डेभलपमेन्ट हुन्छ र यही सिकेको स्किल चाहिँ तपाईँले विदेशै गए पनि त्यहाँ गएर पनि सिमिलर जब प्रोफाइलमा चाहिँ काम गर्न युज गर्न पाउनुहुन्छ भनेर। त्यही भएर यसलाई चाहिँ सिरियसली यो प्रोफेसनलाई लिनुहोस्। किनभने हामी जोडिएको धेरैजनाको प्रमिसेस, हामीहरूले गर्ने बिहेभियरले चाहिँ हाम्रो ब्रान्ड एक्सपिरियन्स देखाउँछ। त्यही भएर सबैजना जो जो अटो सेक्टरमा लाग्ने चाहिँ गर्नुभयो भने बेटर हुन्छ भने।
हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। अन्त्यमा हामी सबैलाई हेर्ने अडियन्स अनि वृत्तान्त न्युज हेर्ने अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो चाडबाडको सम्बन्ध चाडबाडको हाम्रो यो नजिकिँदैछ, इन्भाइरोमेन्टले पनि अलिकति सपोर्ट गरिरहेको छ। अब पोस्ट मनसुन पछि हाम्रो यो बिस्तारै यो मनसुन सिजन पनि सिद्धिँदैछ। अटो सो आउँदैछ, होइन? प्रब्ली नेपालमा दुईवटा अटो सो नै हुनेवाला छ, होइन, नाइमा, त्यसपछि फेरि लगत्तै अर्को नाडा अटो सो। अब यसको सन्दर्भमा चाहिँ यदि कसैले चाहिरहनु भएको छ, योपालि चाहिँ म गाडी आफ्नो अपग्रेड गर्छु अथवा म चाहिँ नयाँ टेक्नोलोजीमा चाहिँ एडप्ट गर्न चाहन्छु भन्नेको लागि चाहिँ राम्रो अवसर छ। तर एट the same time तपाईँले अवसर अथवा केही चिज हुँदाखेरि चाहिँ तपाईँले खालि आफ्नो मोबाइलको फिड अथवा मार्केटिङको, किनभने मार्केटिङमा हेरेर प्रोडक्टको बारेमा जानकारी मात्र लिने हो। रियल ट्रस्ट भनेको अथवा रियल बाइङ एक्सपिरियन्स भनेको चाहिँ तपाईँले सोरुममाबाट होइन, दो अहिले म सोरुममै बसेर यो भनिरहेको छु, सोरुममा होइन, तपाईँ आफ्टर सेल्स सर्भिस स्टेसनमा जानुहोस्, त्यहाँ भिजिट गर्नुहोस्, रियल एक्सपिरियन्स त्यहाँ कस्टमरहरूले कस्तो पाइरहेछ हरेक ब्रान्डको, किन्न खोजेको ब्रान्डको त्यो हेर्नु होला। त्यसपछि चाहिँ बाइङ डिसिजन गर्नु तपाईँलाई नै हेल्पफुल हुन्छ। तर त्योभन्दा पहिला चाहिँ लङ टर्ममा चाहिँ म कुन सोर्स अफ एनर्जी र मेरो निड, मेरो आवश्यकता, मेरो मोबिलिटीको हिसाबले चाहिँ कुन बेटर हुन्छ, जसले चाहिँ फ्युचरसम्म चाहिँ मलाई यसलाई चाहिँ रिग्रेट गर्दैन भन्ने कुरा ब्रान्ड अथवा मोडल चुज गर्दाखेरि चाहिँ त्यसरी गर्नुभयो भने बेटर हुन्छ भन्ने सल्लाह दिन चाहेँ। र तपाईँको टिमलाई, यो मिडिया टिमलाई, सबैलाई चाहिँ मैले केही राख्न पाएकोमा धन्यवाद पनि भन्न चाहेँ।
हस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि हाम्रो संवाद सकिएको छ। हामी फेरि अर्को एपिसोडमा प्रस्तुत हुनेछौँ। आजको अन्तर्क्रियाको लागि हामीसँग हुनुहुन्थ्यो लक्ष्मी इन्टरकन्टिनेन्टल अन्तर्गत प्यासेन्जर भेहिकल डिभिजनका जनरल म्यानेजर दीपक थपलिया। हामी फेरि पनि अर्को एपिसोडमा प्रस्तुत हुनेछौँ। वृत्तान्त न्युज हेर्दै गर्नुहोला। धन्यवाद। नमस्कार।